कलर चाहिँ मेरो पिठो लिनु मन लाग्यो। मैले चाहिँ यहाँ पार्किङ गरेँ। पानी अघि नै खाइसक्यो। होलीको लुगाहरू, रेडिमेड कुर्ताहरू यहाँ चाहिँ ठिक छ। हामी आज पाएँ मलाई कुर्तीको कपडा। हाम्रो होलसेलको गली आएको। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ यहाँ बिहान कामदेखि स्टार्ट गर्दैछु। उठ्यो, मुखसुख धोएँ अनि पानी बसालेको छु। अनि त्यसपछि म साडीलाई फल्स हाल्दैछु। हिजो राति पनि 12 बजीसम्म गरेर बसेँ काम। अनि बहिनीले यो गरिदिन्छ भने त ऊ बिरामी भयो, अनि त्यही भएर यो चाहिँ म गर्दैछु। अहिले लिनु आएन नि म आज। ए काम गरिरहेको छु। साडी गरिसकेँ मैले, अनि चिया पनि आइसक्यो, पानी अघि नै खाइसक्यो। चिया आयो, अब चिया खानु लागेको। रेडी भयो बाबुले खाजा? ए के खाँदै देखाउ? स्ट्रबेरी। ल ल है सबैजना बाई। बाबु खाँदैछ, नानी थियो आज घरको खिच्नु पाएन, आज म निस्केँ। बाबु जाऊ ल। आज चाहिँ बाबु चाहिँ अहिले आमाले त्यो नानीको अलिक ढिलो हो क्लास। कविता र म जान लागेको सँगै। मैले पाउडर त्यो सानो त्यो अहिले यति धेरै कपडा छ यहाँ, नमिल्ला जस्तो हुन्छ। त्यो माथिको कस्तो हुन्छ। यो चढेर पनि भेट्दैन रहेछ। मैले सामान ल्याइसक्यो, दुईवटा पोका भयो यहाँ, एउटा पोका घरबाट ल्याएको, यो ल्याएँ। म चाहिँ पसल पुगेर यो फोमहरू ल्याएको थिएँ। यिनीहरू चाहिँ फल्स ल्याएँ होइन, कति एउटै खालको हुँदा पनि नपाउने। ल यसमै नै चारवटा छ है, एउटै जस्तो छ तर चारवटा कलर छ क्या यसमा। हेर्दा चाहिँ एउटै छ होइन, अलिकति पनि मिल्दैन नि त फल्स। त्यही भएर यो चाहिँ मैले चारवटा एउटै खालको लिएर आएको छु। एउटै भन्नाले एक एक कति भने 16 17 18 नै 18 19 20 21, मतलब एक एक हो के कलरको ऊ छ। यो मैले अहिले कति ल्याएको छु, 1 मिटर मात्रै लिएर आएँ मैले होइन। यो कलर मिल्छ भने चाहिँ मैले खास यसलाई मिलाउनलाई ल्याएको। ल त्यति त मिल्दैन रहेछ, त्यही पनि मिल्छ। यो मामुको यो छोरीको बनाउनु लाग्यो नि त, त्यति धेरै त मिल्दैन, त्यही पनि यो मिल्छ कि मिल्दैन, मिल्छ भने चाहिँ मैले अर्को लिनु पर्ला भनेर चाहिँ मैले यो 1 मिटर मात्रै, अनि अर्को एउटाको त झन् टुक्रा मात्रै लिएर आएको छु कि, त्यहाँ दुईवटा मिलाएर आएको थिएँ, यति लिएर आएको छु। अनि यो फोम लिएर आएको छु, अनि यो धागो लिएर आएँ, अनि त्यही हो लिएर आएको छु। एकछिन बजार जाने भनेको अहिले यति काम हेर्छु अनि म साथीलाई फोन गर्छु। हामीले चाहिँ बेलाको चाहिँ म यता राखिदिन्छु। यति धेरै धागो छ है, ए भुइँतिर पनि छ धागो, यता धागो छ, तर पनि कलरहरू मिल्दैन नि त, त्यही भएर त्यो ल्याएको छु। पल्सहरू चाहिँ अब यसको काम चाहिँ म बेलुका गर्छु। अनि यिनीहरू ठाउँ ठाउँमा राखिदिन्छु। थुप्रै ब्लाउज, धेरै ब्लाउज लाउने छ नि त, त्यसको लागि चाहिँ यो फोमहरू छनु त अब यत्रो फोम छ होइन, यता मुनि पनि होला। अनि अलिक साइज नमिल्ने भएर यो चाहिँ मैले काम गरेर लिएर आएको घरबाट। अनि यहाँ चाहिँ म छु। मैले चाहिँ आज हतार हतार भएर गाजल पनि लाएर आएको छैन। मलाई चाहिँ अरू केही गर्नु पर्दैन होइन, एउटा गाजल चाहिँ लाउनुपर्छ कि है, अरू जे होस् तर मलाई गाजल बिना चाहिँ मलाई हुँदैन। अरू मेकअप त त्यस्तै हो, गाजल चाहिँ चाहिन्छ क्या मलाई। त्यही भएर आज मैले गाजल लगाएको छैन, आँखा सानो सानो देखिरहेको छ है। म छिटो छिटो अनि बहिनीसँगै आएँ नि त, त्यो भएर होस् उसलाई ऊ तलै आउनुपर्ने, अनि किन उसलाई चाहिँ छुट्टै छुट्टै हिँड्ने गाडीमा भनेर मैले चाहिँ गाजल बरु म पसलमा गएर लाउँछु भनेर चाहिँ मैले गाजल चाहिँ अब यहीँ लाउँछु। मैले यहीँ छ, यहीँ राखेको छु गाजल, एक सेट चाहिँ यहाँ छ गाजलको। अब म चाहिँ अब मेन मार्केटतिर जानु पर्ला, त्यो सानो सानो सामानहरू हेर्नुपर्ने छ, अनि त्यहीँ गएर भेटौँ ल। अब तल माथि जानु पर्यो, तल छैन रहेछ मैले खोजेको कपडा। आमा हेर नि छामा भित्तामा। हेलो हेलो, मलाई चिन्यो?
चिने त नि, कति बजी आउनुभयो त है?
धेरै समयपछि आयो है।
अँ भने धेरै पछि आउनुभयो त। के छ यो?
आज हेलमेट फुकालेर आएको छु नि।
अँ के
आज मलाई यस्तै तासको कपडा चाहिएको थियो क्या।
तास त त्यहीँ छ हौ।
माथि पठायो त हामीलाई।
उहाँ छ।
ए ओके।
तल भन्दा पनि मलाई
यो हेरेको, यो अलिकति रेड आएन यसमा, यसको बेस चाहिँ रेड आएन क्या।
जाउँ त हेरौँ त फेरि, न त यस्तो गर्ने।
यो रेड चाहिएको थियो मलाई, रेड छैन रहेछ। भेलभेटमा यो कपडा छ चाहिँ यहाँ भनेको कलर पाएन। यो पसल चाहिँ हो मैले सामान लिने पसल हो। हजुर, कस्तो राम्रो आएछ यो।
नयाँ नयाँ लुगा आएछ है, के राम्रो।
म त देखिहाल्छु ग्रुपबाट। यो चाहिँ हामीले सामान लिने, फेब्रिक लिने पसल हो सबै।
त्यसमा हेर्ने र रियलमा हेर्ने धेरै फरक हुन्छ नि।
जाउँ न त, म त भेट्छु। यो पनि कस्तो राम्रो आएछ।
भन्नु
ठिक छ, हामी नआएर हो, जाउँ जाउँ आऊ। यस्तो गली छ यहाँ, चलाउनु पर्छ बाइक स्कुटर। अनि
के सेवा गरौँ के सेवा गरौँ मात्रै आउँछ होला है।
तासको कपडा पाउने ठाउँमा छिरौँ त, ऊ यहाँ सोधौँ है। खतरनाक गली हो, यस्तोमा चलाउने बापरे। यतातिर सब यस्तै पसल छ, छैन यहाँ पनि। जय जय। हामी चाहिँ इन्द्रचोक आइपुग्यो अहिले चाहिँ। सलको पसल आएछ लस्सी पाउने ठाउँमा त। यहाँ त सलको कति राम्रो राम्रो आएछ है। यहाँ त लस्सी पाउँथ्यो पहिला। जय भगवान्। एकचोटि मैले यहीँको सलहरू देखाएको थियो, कस्तो राम्रो राम्रो छ यहाँ पसल। सेन्टरमा झन् महँगो हुन्छ, सोधिहालौँ त्यो पनि। केलाई बिहानको वातावरण यस्तो छ यहाँ। हामी 10:30 भयो होला अहिले आएको, 10:30 बढी भयो। दिउँसो बेलुका टाइममा भयो भने त झन् हिँड्नै सक्दैन यता चाहिँ। अघि त्यहाँ उता चाहिँ कलेजको उसले गर्दा हो। हाम्रो होलसेलको गली आइपुग्यो यता, काठमाडौँको बजार है यो चाहिँ। हजुर, त्यो टाइपको यस्तो जुन ठाउँमा सिम्पल सिम्पल पाउँछ नि छमा, त्यो ठाउँमा त्यही कपडा देखाऊ के। म चाहिँ गेटको लागि साँचो लिनु आएको यहाँ। साँचै भन्छ कि ताला साँचो भन्नेलाई, साँचै ताला। Thank you. Readymade कुर्ताहरू यहाँ चाहिँ। यहाँ पुरा बजार खिचेर त साध्य छैन, पुरा पुरा अलिअलि देखाउँछु यो थोरै थोरै। राम्रो राम्रो छ है। यहाँदेखि उतैसम्म छ पुरै छैन। ऊ त्यो लास्टमा छ नि, त्यो कति राम्रो साडी रहेछ कि, त्यो हेऱ्यो भने नि। कुन कलर भने यहाँबाट यो यो ठुलोको कुर्ता पनि यस्तै हो, डिजाइन पुरै यस्तै हुन्छ। पिठो लिनु मन लाग्यो।
यो खानु त त्यति खाँदैन, कहिले कहिले यस्तो खाऊँ न अनि
त्यो गिलो रोटी बनाएर राम्रो हुन्छ नि।
त्यो पनि फेरि 100 रुपियाँ रे।
कतिको हो? ए ठिकै हो, ठिक छ। कहाँबाट ल्याउनु भयो बुवा यो? बुवा सुन्नु भएन बुवाले। ओ ल पैसा खस्यो। कहाँबाट ल्याउनु भएको यो पिठो चाहिँ? आफै पिनेर ल्याउनु भयो? ए अलिकति कम सुन्नु हुँदो रहेछ। होलीको लुगाहरू 550 नै।
रेड बिहा
त्यो ग्रिनसँग मिक्स भएको कति राम्रो है,
ग्रिन
राम्रो देखेछ तर है। लस्सी पिउने गल्लीमा आइपुग्यो हामी चाहिँ लस्सी पिउनुलाई। आऊ ल लिउँ, सानो ग्लास लिइ हुन्छ।
कलर त रेडमा त
सलहरू कस्तो राम्रो राम्रो छ, जति हेर्दा पनि मिल्दैन। यसमा त झन् कस्तो राम्रो देख्यो कलरहरू सबै। यहाँ सल म्याचिङ गर्नु लागेको हामीलाई नमिलेर। त्यो चाहिँ अब जाडोको, यसलाई त देखेर गर्मी हुन्छ अब।
सिलाउने मै
चुनरी चुनरी
कस्तो दामी रहेछ हेर त तिमी आफै यहाँ।
छ्याम यहाँ पनि छ एउटा रेड हेर त, तर त्यसमा चाहिँ सिल्भर रहेछ। योहरू चाहिँ कति कतिको त?
500 यस्तो रेटमा।
यो पनि ठिक छ त, यो मिलेन।
यो सिम्पल रेट।
झिल्लीमिली देख्दा कति राम्रो लाग्छ है। कति राम्रो। कति भयो नि यो कलर चाहिँ मेरो फेरि ठ्याक्कै पहेँलोमा पुग्छ क्या, त्यहाँ के गर्ने होला है, मन रह्यो क्या।
कति 350 है।
कोही कोही कति कोही कति होला नि। राम्रो राम्रो छ है, तर मलाई त फेरि यस्तो आँखा गयो कि। त्यही ठाउँ हिँड्नु परेछ नि आज एउटा चिज खोज्नुलाई कति गाह्रो भयो। यो ड्रेस बनाउनुलाई पनि म्याचिङ एउटा एउटा गर्दा छैन, यहाँ पनि छैन। सादा कटनको के त्यो माथि कुर्ती बनाउनुलाई रेड कलरको चाहिएको थियो। जाऊँ त भित्रभित्र यहाँ सोधौँ न। हामीलाई चाहिँ यसको प्लेन कपडा चाहिएको थियो कटनमा।
कटनमा रेडमा
ऊ त्यो पर क्या त मरुन मात्रै देख्दैछु, जानेर ठगाइ मात्रै लाग्छ। त्यहाँ पनि गइहाल्ने त। भाइ कटनको रातो छ प्लेनमा कुर्ती बनाउनुलाई, यस्तो रातो रेडमा,
त्यतिसम्मको रातो छैन, यति यो छ दिदी, एकचोटि हेर्नु त। यो
त्यो त मरुनमा आयो नि भाइ।
पुरै रेडमा त छैन।
अँ छैन रहेछ।
यतिखेर भएर
यहाँ पनि छैन होला।
हजुर भन्नु
कटनको चाहिएको थियो कि हामीलाई रातो रङको सादा कुर्तीको लागि, छैन?
कटनको त्यो रेड हो।
मरुनमा
न रेड हो त यो त।
रेडमा छैन।
उतापट्टि सोधौँ त। पाइनँ, के गर्ने हामीलाई त आज त। अनि है फेरि बल्ल यहाँ आएर पाएँ मलाई कुर्तीको कपडा।
कहाँबाट जाने हामी बेल्ट
बेल्ट त जाँदा जाँदै लिने, अरू के भयो? यो कपडा यसको भित्री भइहाल्यो हाम्रो उतै, यो भइहाल्यो। मेन यो दुइटा थियो कि हाम्रो आज बोर्डर।
1300।
यहाँ पनि छैन होला।
हजुर भन्नु
कटनको चाहिएको थियो कि हामीलाई रातो रङको सादा कुर्तीको लागि, छैन?
कटनको त्यो रेड हो।
मरुनमा
न रेड हो त यो त।
रेडमा छैन।
उतापट्टि सोधौँ त। चाहिँ पसल आइपुग्यो साथीहरू। पसल आएर 10-15 मिनट यतिकै बसेँ पानी खाएर, अनि त्यसपछि चिया बनाएँ। बिहान चिया बनाएर खाएको थिएन नि त यहाँ। अनि खाना तताउनु राखेको छु। यति दुल्यो यति दुल्यो यति के त्यो एउटा एउटा सामान खोज्नुलाई हेर्नु न हालत यस्तो भयो क्या। 1:45 हुन लागेको छ कि है। खाना पनि भर्खर तताउनु राखेको छु। यस्तो गाह्रो छ यो काम। अब पसलकै सामानहरू भए त ठिक हुन्छ, कुनै चिज त हामीसँग मिल्दैन नि त, हुँदैन यहाँ सामानहरू। त्यो लिनु जानुलाई चाहिँ एउटा आज ल्याएको सामान देखाउँछु के को लागि चाहिँ बजार गएको भनेर। यो लिनुलाई कमसे कम पनि कम्तीमा पनि के 10वटा दोकान छिर्यो होला। बल्ल गएर यो राख्छु। 10वटा दोकानमा छिरेर बल्ल लास्टमा यो पायो। यति खुट्टा दुख्यो, यति थका लाग्यो, काम पनि राम्ररी गर्न सकेन। अनि यो लिएँ। अब यसको लागि पनि दिमाग खराब भयो मलाई। यो लिएर आएँ, ब्लाउजलाई पनि चाहिएको थियो, त्यो फ्रकलाई पनि चाहिएको थियो, अनि यसको लागि अलिकति पट्टी हाल्नुलाई पनि चाहिएको थियो है। 1 मिटर कम कपडा लिएर आएको छु। अब दिमाग खराब भएन त, अब भोलि लिनु जानुपर्छ फेरि, फेरि त्यहाँ सकेला। त्यो भएर चाहिँ यति टेन्सन भयो। यहाँ आएर यति भोक लागिरहेको थियो, 1 बज्नु लागिसकेको थियो होला। खाना खान्छु भने त यसो हेरेको त यो ओहो, त्यहाँनिर त के भोक लाग्ने। फेरि एकछिन बसेर दिमागलाई शान्त गरेर बल्ल चिया पकाएर अनि खाना खाएको। ल यिनीहरू अब राख्छु, यो भोलि लिनु जानु पर्यो। यो भयो। अनि यो साडी चाहिँ भर्खर आएर नापेर जानुभयो हो। अर्को एकजना दिदीले फोन गर्नुभयो, भ्याउँछ कि भ्याउँदैन सुषमा भन्नुभएको थियो। अनि मैले अब दिदीले फोन गरिहाल्नु भयो, अनि त्यो भएर चाहिँ हुन्छ भोलि नै चाहिने अरे बेलुका 5 बजी भन्नुभएको थियो। मैले अघि चाहिँ 6 बजे भनेको छु, 6 बजीसम्म बनाइदिन्छु भनेर। अनि उहाँले फोन गर्नुभएको भएर मात्रै मैले यो काम लिएको हो, नभए त मैले काम लिने थिएन। दिदीको बोली किन खेरो फालिदिने भनेर चाहिँ मैले लिएको। नभए म अहिलेको टाइममा चाहिँ म एकदमै बिजी छु क्या, म काम लिनै सक्दिनँ। त्यही पनि यो लिइदिएँ, मलाई टेन्सनै भएको छ भनौँ न कामले गर्दा। अनि त्यो भएर चाहिँ यो अहिले म फल्सको लागि रेडी गर्छु। अनि बिहान नै आएर पहिला नम्बर यही सिलाएर भोलि बेलुकालाई हो। अनि त्यो भएर यस्तै यस्तै छ साथीहरू। आज साह्रै हिँड्नु पर्यो, साह्रै टेन्सन लाग्यो। एक त असनमा स्कुटी चलाउने भनेको बाइक स्कुटी चलाउने यस्तो टेन्सन छ। गाडी डराउनु पर्छ, मान्छे डराउँदैन। त्यहाँ यस्तो मान्छे हिँड्छ कि त्यहाँ आमामा बाटै छोड्दैन भनेको। मैले यो कामहरू पनि आएर चाहिँ मेरो आजको काम भनेको सकाएको यो र कटिङ गरेँ मैले। हतार हतार भयो, मैले देखाउनै नै सकेन के केही चिज पनि। यिनीहरू पनि भोलि यो सबै सेट बनाउँछु अनि बल्ल देखाउँछु। यतिको भयो कि अहिले चाहिँ। अब हल्का अलिअलि मात्रै आइरन गरेको छु, अब यिनीहरूमा आइरन गर्नुपर्ने छ। अनि कटिङ पनि गरेँ, म केही पनि देखाउँछु। यति हतार भयो कि भुइँतिर पनि यस्तै छ। अनि त्यही हो साथी हो, आज त बेसरी थकाइ लागेछ, बेसरी थकाइ लागेछ, दिमाग पनि एकदम भारी भइरहेछ होइन, एकदम कामको बोझ पनि भयो। अनि हिँड्ने पनि एकदमै धेरै हिँड्नु पर्यो नि त। अब एउटै लुगाको लागि 10-10वटा पसलमा जाने भनेको त धेरै गाह्रो, फेरि यहाँको जस्तो सजिलो होइन। अब असन भन्ने जस्तो ठाउँमा यति भिड छ कि आफू हिँड्नु पर्दैन कि मान्छेले बोकेर लान्छ त्यहाँ, त्यस्तो ठाउँ छ गल्लीभित्र चाहिँ। अनि त्यहाँबाट लिएर आयो, थकै लागेछ, ज्यान पनि त्यति थाकेछ र दिमाग पनि त्यति नै थाकिरहेछ। त्यो भएर अनि म यहाँ भिडियो चाहिँ यहीँ एन्ड गर्छु। मेरो काम त राति 12 बजीसम्मै चल्छ होला आज पनि। अनि आजको लागि यति नै, भोलि फेरि भेटौँ ल अर्को नयाँ भिडियोमा, नयाँ ब्लगमा। अनि बाई बाई, गुड नाइट।